एसीसी प्रिमियर कप क्रिकेटको उपाधि जित्दै नेपाल एसिया कपका लागि छनौट। फाइनलमा युएई 7 विकेटले पराजित। चौथो विकेटका लागि गुलसन झा र भीम सार्कीको 96 रनको साझेदारी। तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई पक्राउ। भुटानी शरणार्थी बनाउने गिरोह सञ्चालनको मुख्य योजनाकार रहेको प्रहरीको दावी। युक्रेनसँगको युद्धका क्रममा पछिल्लो 5 महिनामा 20,000 भन्दा बढी रुसी सेना मारिएको अमेरिकी दावी, 80,000 सेना घाइते भएको भनाई। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज जावलाखेल युथ र नेपाल पुलिस बीच प्रतिस्पर्धा हुँदै अर्को खेलमा थ्री स्टार र खुमलटार फुटबल क्लब भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
एसीसी मेन्स प्रिमियर कप क्रिकेटको उपाधि नेपालले जितेको छ। जितसँगै नेपाल आगामी सेप्टेम्बरमा पाकिस्तानमा आयोजना हुने एसिया कपका लागि छनौट भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको फाइनल खेलमा युएईलाई 7 विकेटले हरायो। युएईले प्रस्तुत गरेको 118 रनको झिनो लक्ष्य नेपालले 30.3 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। नेपालका लागि गुलसन झाले सर्वाधिक 67 रन जोडे। झाले 3 छक्का र 3 चौका प्रहार गरेका थिए। यस्तै भीम सार्कीले 36 रन जोडे। चौथो विकेटका लागि गुलसन र भीमले 96 रनको शतकीय साझेदारी गरेका थिए। ओपनर कुशल भुर्तेल 8 बलमा 1 रन, अर्का ओपनर आसिफ शेख 10 बलमा 8 रन तथा कप्तान रोहित पौडेल 9 बलमा 1 रन जोडेर आउट भएका थिए। त्यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको युएईले 33.1 ओभरमा अल आउट हुँदै 117 रन बनाएको थियो। नेपाल युएईका लागि आसिफ खानले सर्वाधिक 46 रन जोडे। जुनैद सिद्दिकी 17, ओपनर कप्तान मोहम्मद वासिम 11, अर्का ओपनर वृत्य अरविन्द 8, आर्यन लाक्रा 13, रमेश शाहजाद 1, रोहन मुस्तफा 2 र वासिल हमिद 10 रनमा आउट भएका थिए। नेपालका लागि ललित राजवंशीले सर्वाधिक 4, करण केसी र सन्दीप लामिछानेले समान 2-2 तथा सोमपाल कामी र गुलसन झाले 1-1 विकेट हात पारेका थिए।
नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै करोडौं रुपैयाँ असुल उपर गर्दै आएको गिरोहका मुख्य योजनाकारका रूपमा तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई प्रहरीले आज बिहान पक्राउ गरेको छ। नक्कली शरणार्थी बनाएर पैसा असुल्ने गिरोहका नायकहरू केशव दुलाल, सानु भण्डारी, सागर थुलुङ राई, टङ्क गुरुङ र सन्देश शर्मा पोखरेल पक्राउ परेपछि उनीहरूले दिएको बयानका आधारमा राईलाई पक्राउ गरिएको हो। राईलाई ललितपुरको सौखेल स्थित निवासबाट पक्राउ गरिएको एसएसपी दानबहादुर कार्कीले जानकारी दिनुभयो। 2074 फागुनदेखि 2078 असारसम्म गृहमन्त्री रहेका बादलका सुरक्षा सल्लाहकार राईले भुटानी शरणार्थी समस्या समाधानमा स्थायी तवरको उपाय पहिलाइने भन्दै गृह मन्त्रालयबाट नीतिगत असंगत निर्णयहरू गराएको र नक्कली शरणार्थी बन्न जनही बढीमा 50 लाखसम्म पैसा असुल्न मार्ग प्रशस्त गरिदिएको बयानमा खुलेको छ। प्रहरी परिसर टेकुमा राखिएका राईले समेत विभिन्न चरणमा गरेर 5 करोड रुपियाँभन्दा बढी आफूबाट लिएको भनेर पक्राउ परेका गिरोहका सदस्यले बयानमा जनाएका छन्। सो गिरोहलाई आफूले समेत मन्त्रालय तहमा विभिन्न कठिनाई आइपर्दा सहयोग गरेको र गिरोहका नायके दुलाल भण्डारीसँग आफ्नो पुरानो चिनजान रहेको तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले पनि स्वीकार गर्नुभएको छ। पक्राउ परेका मध्ये दुलाल तत्कालीन परराष्ट्र मन्त्री सुजाता कोइरालाका निजी सहायक थिए भने भण्डारी ऊर्जा मन्त्री रायमाझीकै सहयोगी थिए। बयानमा तत्कालीन गृहमन्त्री थापाका छोरा प्रतीक र इन्द्रजितका छोरा निरजको नाम समेत रकम सङ्कलनका मध्यस्थकर्ताका रूपमा आइसकेको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले आज विश्वासको मत लिने हुनुभएको छ। विश्वासको मत प्रयोजनका लागि प्रदेशसभा बैठक केही बेर अघि सुरु भएको छ। गत शुक्रबार मुख्यमन्त्री चौधरी र अन्य 3 बिना विभागीय मन्त्रीले शपथ ग्रहण गर्नुभएको थियो। चौधरीले विश्वासको मत लिएसँगै मन्त्रीमण्डल विस्तारको तयारी गर्नुभएको छ। यसैबीच गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले भने आगामी बिहिबार विश्वासको मत लिने तयारी गर्नुभएको छ। प्रदेश प्रमुख पृथ्वी मान गुरुङले गत आइतबार तेस्रो अधिवेशनको आह्वान गरेसँगै पाण्डेले विश्वासको मत लिने तयारी गर्नुभएको हो। मन्त्री परिषदको सिफारिसमा गुरुङले संविधानको धारा 183 को उपधारा 1 बमोजिम अधिवेशनको आह्वान गर्नुभएको छ। पदभार ग्रहण गर्दै पाण्डेले गत शुक्रबार 3 सदस्यीय मन्त्री परिषद विस्तार गर्नुभएको थियो। मन्त्रालयको भागभण्डा नटुङ्गिएका कारण मन्त्री परिषदले भने पूर्णता पाउन सकेको छैन।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धार्की सडक खण्डमा पुलको छेउमा जमिन भाँसिएर अवरुद्ध बनेको यातायात एकतर्फी सञ्चालनमा आएको छ। भाँसिएको ठाउँमा ग्याबियन जाली भरेर तत्कालका लागि एकतर्फी रूपमा यातायात सञ्चालनमा ल्याइएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। हिजो दिउँसोदेखि यातायात ठप्प हुँदा सो सडक खण्डमा सवारी साधनको लामो जाम भएको थियो भने यात्रु अलपत्र परेका थिए। धादिङको धार्की बजार नजिकैको गणेश खोला पुलको मुखमा जमिन भाँसिएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षमा सबै स्थानीय तहमा उच्च गतिको इन्टरनेट पुर्याइने प्रतिबद्धता जनाउनु भएको छ। छैटौं राष्ट्रिय सूचना तथा प्रविधि दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री दाहालले अप्टिकल फाइबरको विस्तार मार्फत उच्च गतिको इन्टरनेट सेवा विस्तार गर्ने कार्यलाई द्रुत गतिमा अघि बढाइएको बताउनु भएको हो। त्यस्तै दूरसञ्चार सेवालाई गुणस्तरीय बनाउन सबै जिल्लामा 4G सेवालाई प्रभावकारी बनाउँदै लगिएको उहाँको भनाइ छ। सरकारी सेवामा सूचना प्रविधिका दक्ष जनशक्ति भित्र्याउन र उपलब्ध जनशक्तिलाई सेवामा टिकाइराख्न समय सापेक्ष नीतिगत सुधार गरिने प्रधानमन्त्री दाहालको भनाइ छ। त्यस्तै फाइबर सुरक्षाको बढ्दो चुनौतीलाई ध्यानमा राख्दै राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापनाका लागि अध्ययन भइरहेको उहाँले बताउनुभयो। यसैबीच सरकारले सूचना प्रविधिको उपयोग गरी आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रमा रूपान्तरण गर्ने उद्देश्यले डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयनमा ल्याएको छ। यो वर्षको सूचना तथा संचार प्रविधिको दिवसको नारा सुरक्षित सूचना प्रविधि, सुशासन र समृद्धि रहेको छ।
मुलुकभर आज मौसम बदली भए पनि वर्षाको क्रम भने घट्ने पूर्वानुमान गरिएको छ। पश्चिमी वायु र स्थानीय वायुको प्रभावका कारण आइतबारदेखि सुरु भएको मौसमी प्रणाली बिहिबारसम्म जारी रहे पनि वर्षा भने घट्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। नेपालका पश्चिमी र पूर्वी क्षेत्रका पहाडी जिल्लामा मध्यम वर्षाको सम्भावना रहेको अधिकारीले जानकारी दिनुभयो। काठमाडौँमा पनि दिउँसो क्षणिक वर्षाको सम्भावना रहेको विभागले अनुमान गरेको छ। तराईका जिल्लामा आज वर्षाको सम्भावना न्यून रहेको विभागले उल्लेख गरेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 3 मिलिमिटर वर्षा भएको छ। सबैभन्दा बढी डडेलधुरामा 14.7 मिलिमिटर वर्षा भएको विभागले जनाएको छ।
प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन भन्दै नेपाल बार एसोसिएसनले आज पनि दबावमूलक कार्यक्रम गर्दैछ। गत आइतबारदेखि 7 दिनका लागि दबावमूलक कार्यक्रम घोषणा गरेको एसोसिएसनले आज सन्देशमूलक प्लेकार्ड प्रदर्शन गर्ने जनाएको छ। एसोसिएसनले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउनुपर्ने, न्यायपालिकाभित्रको विसंगतिको अन्त्य, इजलासहरू स्वचालित प्रणाली मार्फत तोकिनुपर्ने, संवैधानिक परिषदको गठन, संसदीय सुनवाई समितिको गठन लगायतका माग सरकार समक्ष राखेको छ। सर्वोच्च सहित उच्च र जिल्ला अदालतमा न्यायाधीश नियुक्ति हुन नसक्दा न्याय प्रणाली सुस्त हुन पुगेको तर्फ पनि ध्यानाकर्षण गराएको नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बताउनु भएको छ। सर्वोच्च अदालतमा 5 जना, उच्च अदालतमा 50 जना र जिल्ला अदालतमा 30 जना न्यायाधीश पद रिक्त छ।
भारतको उत्तर प्रदेश राज्यको बहराइच जिल्लामा हुन लागेको नगरपालिका र नगर पञ्चायतको निर्वाचनलाई मध्यनजर राख्दै बाँके बर्दियाको सीमा बन्द भएको छ। गैराती 10 बजेदेखि आगामी बिहिबार रातिसम्म सीमा बन्द हुने बर्दियाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसालले बताउनुभयो। बहराइचमा मतदान बिहिबार हुने भएकाले बाँके र बर्दियाको सीमा बन्द भएको हो। भारतको नानपारा स्थित एसएबीको 42औं बटालियनमा बसेको दुवै मुलुकका सुरक्षा अधिकारी बीच भएको बैठकले सीमा बन्द गर्ने निर्णय गरेको हो। सीमा बन्द भएपछि यातायात, व्यापारिक कारोबार बन्द भएको छ। एम्बुलेन्स लगायत अत्यावश्यकीय बाहेक नागरिकको आवागमनमा समेत रोक लगाइने प्रमुख जिल्ला अधिकारी रिसालले जनाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनसँगको युद्धका क्रममा पछिल्लो 5 महिनामा 20,000 भन्दा बढी रुसी सेना मारिएको अमेरिकाले दावी गरेको छ। 80,000 भन्दा बढी घाइते भएको अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन किर्बीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मारिनेमा आधा जति रसियन सेनालाई सहयोग गर्दै आएको वाग्नर मर्सेनरी कम्पनीका सेना रहेको गुप्तचरी संयन्त्रको रिपोर्टमा उल्लेख छ। रुसले पछिल्लो समय युक्रेनको पूर्वी सहर बख्तुम केन्द्रित आक्रमण गरिरहेको छ। रुसी सेनाले बख्तुमलाई नियन्त्रणमा लिने प्रयास गरे पनि सफल हुन नसकेको बीबीसीले उल्लेख गरेको छ। बख्तुम सहरलाई दुवै पक्षले रणनीतिक महत्वको क्षेत्र मानेर संघर्ष तीव्र पारेका छन्। युक्रेनको दोनेस्क क्षेत्रलाई पूर्ण रूपमा कब्जामा लिने रुसी प्रयास स्वरूप बख्तुममा युद्ध सुरु भएको हो।
संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्वीकृतिपछि अफगानिस्तानको तालिबान सरकारका विदेश मन्त्रीले पाकिस्तानको भ्रमण गर्ने भएका छन्। पाकिस्तान भ्रमणका क्रममा अफगानी विदेश मन्त्री मौलवी अमीर खान मुक्तकीले पाकिस्तान सहित चिनिया विदेश मन्त्रीसँग भेट्ने तय भएको हो। आगामी साता पाकिस्तान र चिनिया विदेश मन्त्रीसँग भेटका लागि पाकिस्तान स्थित राष्ट्रसङ्घको कार्यालयले छुट दिएको सूचनामा उल्लेख गरेको छ। लामो समयदेखि अन्तर्राष्ट्रिय यात्राको प्रतिबन्धमा रहेका तालिबानी विदेश मन्त्रीको सम्पत्ति रोक्कादेखि हतियार प्रतिबन्ध लगाएको छ। सुरक्षा परिषदले यसअघि मुक्तकीलाई गत महिना उज्बेकिस्तानको भ्रमणका लागि समेत अनुमति दिएको थियो। पाकिस्तान भ्रमणका क्रममा शान्ति, सुरक्षा र स्थायित्वका विषयमा छलफल गर्ने तय भएको अल जजिराले उल्लेख गरेको छ।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत दोस्रो लेगका खेलहरू आजबाट सुरु हुँदैछन्। ललितपुरको सातबाटो स्थित एन्फा मैदानमा हुने खेलमा शीर्ष स्थानको जावला खेल युथ क्लब र तालिकाको पुछारमा रहेको नेपाल पुलिस क्लब बीच दिउँसो 3 बजे प्रतिस्पर्धा हुनेछ। 24 अङ्कसहित शीर्ष स्थानमा रहेको जावला खेल आज आठौं जित निकाल्न चाहन्छ। पुलिस भने चौथो जित निकाल्दै रेलिगेसनबाट जोगिने योजनामा छ। 12 अङ्क जोडेको पुलिस पुछारमा छ। उता च्यासल स्थित मैदानमा दिउँसो 3 बजे नै हुने अर्को खेलमा थ्री स्टार क्लब र खुमलटार फुटबल क्लब भिड्नेछन्। दोस्रो स्थानमा रहेको थ्री स्टार सातौं जितको खोजीमा हुनेछ। उसको 22 अङ्क छ। 13 अङ्क जोडेर 13औं स्थानमै रहेको खुमलटार आज पाँचौं जित निकाल्न चाहन्छ।
हवस् त, यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।